महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा चाहिँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7:30 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यही समता टेलिभिजनको स्टुडियोबाट प्रसारण हुने गर्दछ। हामी महिला कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूमा आइपरेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रतिको दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, महिला र पुरुषबीचका असमानताका कुरा, महिला र पुरुष बीचमा समानता ल्याउने प्रयासका कुरा आदि विविध विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। कहिले हामी क्याम्पस कलेजका कुरा गर्छौँ, कहिले साहित्यिक क्षेत्रका कुरा गर्छौँ, कहिले राजनीतिक कर्मीका कुरा सुन्छौँ, कहिले सहकारीका कुरा सुन्छौँ। त्यसै गरी आजको श्रृङ्खलामा भने हामी युरेसिया रेउकाई 17औं शाखाका डाइरेक्टर सावित्री गुरुङ उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा काम गर्दै आउनुभएको छ। आज हामी सावित्री गुरुङसँग कुरा गर्नेछौँ, विभिन्न विषयमा छलफल गर्नेछौँ। उहाँसँग विभिन्न सङ्घ संस्थाको लामो अनुभव छ, ती अनुभवहरू पनि यहाँहरूमाझ हामी सेयर गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। प्रस्तुत छ कार्यक्रम प्रस्तोता र सावित्री गुरुङ बीच गरिएको कुराकानी। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ म्याडम, हालखबर सन्चै हुनुहुन्छ?
हजुर, ठिकठाक छ।
यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
अब दिनचर्या भन्नुपर्दा अब जागिरबाट पनि रिटायर भयो होइन।
हजुर।
इभन अब देशमा यो कोरोना कहर सुरु भएपछि चाहिँ अब त्यही हो, अब बिहान सबेरै उठ्ने, आफ्नो नित्य कर्म, आफ्नो भगवान् पुर्खाहरूको पाठ पूजा दैनिकी, त्यसपछि बचेको समयहरू मिलाएर समाजसेवामा बिजी।
हजुर हजुर, दैनिकी। हजुर हजुर हजुर, समाजसेवामा बिजी हुनुहुन्छ।
हजुर।
अब कार्यक्रम सुरु गरौँ है त।
हस्।
अब यहाँ विभिन्न सङ्घ संस्थामा काम गर्दै आउनुभएको छ। हाल युरेसिया रेउकाई 17औं शाखा भैरवाको डाइरेक्टर पदमा रहेर पनि काम गर्नुभएको छ।
हजुर।
यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा विगतलाई हजुरले कसरी स्मरण गर्न चाहनुहुन्छ? विगतका दिनहरूको, विगतको यात्रा, विगतदेखि यहाँसम्म आएको यात्राको केही छोटकरीमा बताइदिनुहोस्।
हजुर। जस्तो 1982 नोभेम्बर 18मा म हाम्रो यो रेइकाईको मेम्बर बनेको।
हजुर
त्यसपछि अब त्यति बेलासम्म त मेरो तिनवटा बच्चाहरू पनि भइसकेको थियो।
हजुर हजुर हजुर
अनि म चाहिँ टिचिङ गर्थेँ, 5 वर्ष टिचिङ गरेँ। 5 वर्ष टिचिङपछि म चाहिँ यता रेइकाईमा प्रवेश गरेको हो।
हजुर
र त्यसपछि चाहिँ अब रेइकाई भन्ने यो संस्था चाहिँ एउटा मतलब समाजको सेवा गर्ने संस्था भएको कारणले गर्दा मलाई एउटा आफूलाई एउटा जागिर पनि इभन एउटा समाजको एउटा सेवा गर्ने मौका पनि मैले पाएँ।
हजुर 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 हजुर
त्यसले गर्दा मैले 27 वर्षसम्म त्यो संस्थामा रहेर काम गर्ने मौका पाएँ।
हजुर हजुर
त्यो दौरानमा मैले होइन अब एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न मित्र राष्ट्र भारतहरू, जापानसम्म एउटा घुमेर होइन एउटा भनौँ धेरै कुराहरू सिक्ने मौका पाएँ।
हजुर हजुर
हाम्रो बोस श्री स्वर्गीय श्री यिसुन नागाजी हुनुहुन्छ।
हजुर हजुर
मतलब रेइकाई मेरो भनौँ न जीवनको यो आधा उमेर चाहिँ मतलब रेइकाईमै व्यतीत गर्न पाएँ। अब 27 वर्ष जब गर्नु भनेको यहाँ कुरा होइन।
हजुर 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 हजुर, हो हो हो, लामो समय, लामो समय।
हजुर, लामो समय। हजुर।
हजुर। अब विभिन्न सङ्घ संस्थामा जोडिँदै अहिले 27 वर्ष सेवा यही रेउकाईमा गरेर अहिले डाइरेक्टरको पदमा काम गर्दै आउनुभएको छ।
हजुर। हजुर। हजुर, अहिले त हामी भोलिन्टियर गरिरहेछौँ।
भोलिन्टियर काम गर्नुभएको छ।
हजुर। हजुर।
अहिले खास गरिकन तपाईँले कुन कुन संस्थामा काम गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
मैले अहिले काम गरिरहेको मेन गरेर त अहिले तमुहिला छोज्दी शान्तिनगर इकाइ हो, जहाँ मेरो श्रीमान मतलब प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर
किनभने यो संस्था चाहिँ मेरो ससुराले मतलब रिटायर भएर आउनुभयो नि इन्डियन आर्मीबाट, उहाँले इस्टाब्लिस गर्नुभएको हो एउटा गाउँ समाज तमु समाज भनेर अहिले चाहिँ तमुहिला छोज्दी भनेर नामाकरण गरिएको छ।
हजुर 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 हजुर
विशेष गरेर अब हाम्रो शान्तिनगर 12 नम्बर इकाइमा चाहिँ 12 नम्बरमा चाहिँ गुरुङ शान्ति गुम्बा शान्तिनगर भनेर छ होइन, तर हाम्रो तमु समाजको भवन छैन। त्यस कारणले गर्दा अब तमु समाजको भवन पनि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई फिल भएको छ। किनभने शान्ति गुम्बाले चाहिँ हाम्रो गुरुङहरूको धर्म संस्कारहरूलाई बचाउने काम गर्छन् होइन। अनि हामी तमु समाजहरूको जिम्मा चाहिँ हाम्रो वेशभूषा, हाम्रो संस्कृति, हाम्रो संस्कारहरूलाई मतलब अब आउने जेनेरेसनहरूलाई कसरी मतलब बुझाउने, इभन समाजमा आइपरेका होइन यो कार्यक्रमहरूमा पनि होइन संस्कार संस्कृतिलाई एउटा झल्काएर कसरी जोगाउने त्यो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। र अहिलेसम्म त हामी शान्ति गुम्बासँग मिलेर गरिरहेका छौँ, तर अब चाहिँ हामीलाई चाहिँ एउटा समाज भवन हुनुपर्छ भन्ने चाहिँ हामीलाई फिल भएर हामी चाहिँ मतलब त्यसैमा लागिरहेका छौँ। इभन म अब होइन रोटरी, रेविकाई, राधे राधे, इभन यो भनौँ न धार्मिक संस्थाहरूमा आबद्ध छु। किनभने म चाहिँ एउटा मेरो माइती चितवन, म बाहुन समाजमा हुर्केको, मलाई सबै धर्मको सबै कुरा राम्रो लाग्छ। म एउटा गुरुङको छोरी भए पनि जुनै पनि धर्मले राम्रो कुरा सिकाउँछ। त्यस कारणले गर्दा मेरो आफ्नो तमु समाज छँदैछ होइन। त्यसपछि मेरो साथी सर्कल, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर एउटा काम गर्ने मौका पाइरहेको छु।
हजुर, विभिन्न सङ्घ संस्थामा काम गर्दै अब यहाँ रेउकाईमा पनि गर्नुभएको छ, विभिन्न संस्थामा जोडिनु भएको छ। अब यो हजुर विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ, रेउकाईमा पनि काम गर्नुभएको छ, तल्लीन भएर समाजसेवा गर्नुभएको छ, हजुर समाजसेवी पनि हो। अब वास्तवमा अब कतिपयले समाजसेवा भनेको बुझ्नुभएको होला, कतिपयले नबुझ्नु भएको होला। हामी वास्तवमा समाजसेवा भनेको के हो अलिकति बताइदिनुहोस् न।
मलाई त कस्तो लाग्छ भने अब हामी जस्तो चितवनमा पढ्दा पनि हाम्रो सर म्याडमहरूले हामीलाई मतलब एउटा शिक्षाको साथसाथै एउटा हाम्रो माघे सङ्क्रान्ति मेला होइन, यो विभिन्न यो चाडपर्वहरूमा पनि होइन हामी अलिकति कार्यक्रमहरू गरेर फन्ड रेजिङ गर्ने, इभन होइन जस्तो नाचगानहरू पनि गर्ने स्कुलमा एउटा पढाइको साथसाथै हामीलाई यो विभिन्न शिक्षाहरू पनि दिनुभएको हुनाले समाजसेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ स्कुलले स्टुडेन्ट लाइफबाट नै मतलब मलाई फिल भएको। इभन मेरो आफ्नो माइती परिवारमा पनि प्राय होइन सबै मतलब एउटा अलिकति समाजप्रति के गर्नुपर्छ भन्ने भावना भएको हुनाले पनि होला सायद मलाई समाजसेवा गर्नुपर्छ भन्ने फिल भयो। र अहिले यहाँ जस्तो हामी भैरवा बिहा भएर आएर पनि जस्तो अब मेरो घर परिवारमा पनि होइन जस्तो मेरो दिदी हुनुहुन्छ, आमाज्यू दिदी, मेरो जेठाज्यू उहाँ टिचर हुनुहुन्छ, आमाज्यू पनि अब होइन समाजसेवी हुनुहुन्छ। इभन मेरो श्रीमानजी पनि छुट्टीमा आउनुभएको बेलामा पनि अलिकति बचेको समयहरू समाजसेवामा मसँग मिलेर काम गर्नुहुन्छ। र हाम्रो आफ्नो परिवारको बुझाइ चाहिँ कस्तो छ भने ससुराले पनि सासूले पनि होइन यो भैरवा आउनुभएपछि धेरै काम गर्नुभएको समाजको लागि, त्यो कुराहरू हेरेर उहाँहरूले हामीलाई पार्टिसिपेट गराउनु भएको कारणले गर्दाखेरि के भयो भने हामीले बचेको समय हामीले समाजलाई पनि दिनुपर्छ, समाजको उत्थान पनि हामीले गर्नुपर्छ, एउटा हाम्रो फर्ज हो होइन। जो तैँले यो कुराहरू गर्न सक्दैन, अब लाइफ भन्ने कुरा त एकैफेर आउँछ पाउँछ हामीले होइन, आफ्नो दिमागले आफ्नो शरीरले भ्याएसम्म एउटा समाजतिर पनि फर्केर हेर्नुपर्छ भन्ने कुरा चाहिँ फिल भएर यसरी अगाडि बढिरहेको छ।
यसरी समाजसेवाको भावना बोकेर अगाडि बढ्नुभएको छ। यो समाजसेवा गरिरहँदा तपाईँले कस्तो अनुभव पाउनुभयो अलिकति बताइदिनुहोस् न।
अब समाजसेवा गरिरहँदाखेरि हजुर अब यस्तो छ, अब एउटा आनन्दको फिल हुन्छ होइन।
आफूलाई कस्तो अनुभव भयो? हजुर,
अब काम भन्ने कुरा, जिम्मेवारी भन्ने कुरा सबैको आफ्नो आफ्नै छ, समय पनि सबैलाई एकै मतलब सबैसँग छ, तर त्यो समयलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आफैमा डिपेन्ड हुन्छ। तर समाजसेवा गर्दा चाहिँ मनमा एक प्रकारको आनन्द फिल हुन्छ होइन, किनभने जो त्यसले गर्न सक्दैन नि मान्छे फेरि धेरै स्वार्थी पनि हुनुहुन्न जस्तो लाग्छ क्या मलाई त। किनभने होइन जब मानव भएर मानवले मात्रै गर्न सक्ने कार्य हो, त्यस कारणले गर्दा समाजको लागि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा सधैँ रहिरहन्छ, अझै पनि हिम्मत हारेको छैन।
हजुर, भनेपछि आफूलाई एकदम खुसी लाग्छ समाजसेवा गर्न पाउँदा, हजुरलाई एकदम खुसीको महसुस भइरहेको छ। अब समाजसेवा भनेको वास्तवमा व्यक्तिको आर्थिक समृद्धि, रोजगार र विकाससँग जोडिएको भन्छन्। जस्तै समाजसेवाको नाउँमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न सङ्घ संस्थाहरूमा विसङ्गति फैलिएको पनि अवस्था छ। यसमा यहाँको राय के छ?
मलाई त कस्तो लाग्छ भने अब यो समस्या भन्ने कुरा मान्छेको आफ्नो आफ्नो विचार हो होइन।
हजुर।
तर मान्छेको जुन आफ्नो काम गर्ने शैली, आफ्नो विचारहरू आदान प्रदान, इभन जुन भावनाहरू छन्, भावनाको कुरा आउँछ होइन, एउटा मतलब निस्वार्थ भावनाले गर्नुपर्छ समाजसेवा भन्ने कुरा। मैले यो काम गरे बापत मैले यो पाउँछु भनेर त्यस्तो एउटा स्वार्थ लिएर चाहिँ गर्नुहुन्न। निस्वार्थ भावनाले गर्दै गयो भने चाहिँ त्यस्तो केही पनि समस्या आउँदैन जस्तो लाग्छ मलाई त।
अब जस्तै समाजसेवा गर्ने मान्छेहरूले विभिन्न ठाउँमा कोही अपाङ्ग बालबालिका छन्, अब कसैलाई गरिबहरूलाई अब केही बाँडिन्छ, जस्तै खाना नपाउनेलाई राहत वितरण हुन्छ।
हजुर हजुर
अब जस्तै राहत वितरण गर्ने मान्छेले एकजना कुनै संस्थाले राहत वितरण गर्यो भने 10 जनाको नाम फेसबुकमा लिस्टिङमा आएको हुन्छ, हामीले समाजसेवा गऱ्यौँ, फलानालाई राहत वितरण गऱ्यौँ भन्ने।
हजुर
अब खास वास्तविक राहत पाउने खालको व्यक्ति को छ त्यो व्यक्तिले पाएको हुँदैन र जुन सम्पन्न परिवार छन् नि तिनीहरूलाई त्यो राहतको नाउँमा आएको आहत चाहिँ उनीहरूले पाएका हुन्छन्।
हजुर हजुर
अब यस्ता खालका विसङ्गति, विकृति र विसङ्गति समाजमा भएको देखिन्छ।
हजुर।
अब यो कुरामा तपाईँले के भन्नुहुन्छ?
मलाई त कस्तो लाग्छ भने अब हामी एउटा समाजमा एउटा मानव भनेपछि प्राणीहरूमा सर्वश्रेष्ठ हो होइन।
हजुर
त्यस कारणले गर्दा अब यस्तो एउटा विचारहरू चाहिँ हामीले राख्नु हुँदैन होइन।
हजुर
जुन कामको लागि पैसा आएको छ, जुन व्यक्तिको लागि आएको छ, त्यसरी नै हामीले खर्च गर्नुपर्छ। किनभने यस्तो आर्थिक मन्दी छ अहिले देशमा, झन् यो 72 सालको भुइँचालो र यो भनौँ न कोरोना होइन, ओमिक्रोन भन्यो, विभिन्न रोगहरूले गर्दा त मान्छेको भनौँ न आर्थिक एकदम मन्दी भइगयो नि, समस्या भइगयो, बिजनेसम्यानहरूलाई पनि धेरै गाह्रो भयो।
हजुर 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 हजुर
इभन जस्तो जो सरकारी काम अफिसमा काम गरिरहेको छ, जो पढाइरहेछ, जो हस्पिटल लाइनमा छ, उनीहरूलाई त ठिक छ।
हजुर हजुर हजुर
तर यो जस्तो अब प्राइभेट ब्युटी पार्लर खोलेर बस्ने होइन, विभिन्न सानोतिनो पेसा गरेर बस्नेहरूलाई त एकदमै गाह्रो भएको छ होइन।
हजुर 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 गाह्रो छ नि। हजुर हो हो
त्यस कारणले गर्दा अब यसरी मतलब यस्तो स्थितिमा नि आएको पैसाहरू चाहिँ हामी एउटा समाजसेवी भएपछि चाहिँ त्यो जुन काममा आएको छ त्यही काममा हामीले युज गर्नुपर्छ, खर्चिनुपर्छ।
खर्चिनुपर्छ। हजुर हजुर हजुर
किनभने मतलब नराम्रोको रिटर्न त नराम्रो नै हुन्छ।
हजुर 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 हो हो हजुर
भगवान् त हुनुहुन्छ, आफ्नो मनले ढाँटे पनि मलाई त्यस्तो लाग्छ। मलाई त त्यस्तो भावना कति नै आउँदैन। जे कामको लागि मतलब हजुर हजुर हो
हजुर जुन कामको लागि जसलाई बाँड्न वितरण गर्न भनेको राहत आएको हो, जसको लागि सेवा गर्न आएको सामान सामग्रीहरू छ त्यो उसैलाई नै पुर्याउँ र हामीले बिचमा केही नगरौँ।
हजुर हजुर
किन भन्दा समाजसेवा भनेको यो निष्पक्ष भावले निस्वार्थ रूपले गरिने सेवा हो।
हजुर निस्वार्थ भावनाले गर्नुपर्छ। हजुर
त्यसैले हामीले जसलाई जसको लागि सेवा गर्न राज्यले तोकेको छ, विभिन्न सङ्घ संस्थाले तोकेको छ, त्यसैलाई दिउँ भन्ने यहाँको राय छ होइन।
हजुर हजुर एकदम एकदमै सही।
अब जस्तै पहिलाका मान्छेहरूले पनि पहिला आजभन्दा 10 वर्ष अगाडिकोले पनि समाजसेवा गर्थे, अहिले पनि समाजसेवा भनेर मान्छे धेरैहरू विभिन्न सङ्घ संस्थामा जोडिएका छन्।
हजुर
हामी पनि समाजसेवा भनेर जोडिएका छौँ, हामीले पनि समाजसेवा गरेका छौँ नि।
हजुर हजुर हजुर
अब हजुर पनि हुनुहुन्छ, हजुर धेरै संस्थामा हुनुहुन्छ, म थोरैमा हुम्ला, त्यस्तै कतिपय दिदी महिला दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर हजुर।
तर पहिला र अहिलेको समाजसेवामा के फरक पाउनुभएको छ?
अब पहिला चाहिँ भनौँ न, अब महिलाहरू पहिला झट्ट निस्किने थिएन होइन।
हजुर
आफ्नै मतलब घरकै एउटा काम यताउतिमा मतलब पर्दाभित्रै रहनुहुन्थ्यो।
हजुर हजुर
अब चाहिँ महिलाहरूले पनि बुझ्नुभएछ कि हामी पनि केही गर्नुपर्छ होइन, समाजसेवा गर्नुपर्छ, हामीले पनि नेतृत्व लिनुपर्छ।
हजुर हजुर
अब महिला पुरुष बराबर भन्दै हामी घरमा मात्रै लडेर हुँदैन होइन।
हजुर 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 हजुर
अब जस्तो आफू समयलाई आफूले म्यानेज गरेर बचेको समय निकालेर कहाँ कस्तो किसिमको समस्याहरू छ अलिकति भए नि हेर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा भावनाको चाहिँ विकास भएको चाहिँ मलाई फिल भएको छ।
हजुर हजुर
अहिले चाहिँ दिदीबहिनीहरू धेरै मैदानमा आउनु भएको छ।
हजुर हजुर हजुर
इभन अब महिलाहरू कति ठुल्ठुलो पोस्टमा पनि छन् होइन, हजुरलाई थाहै छ।
हजुर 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 हो हो पहिलाको तुलनामा महिला दिदीबहिनीहरू उच्च पदमा पुग्नु भएको छ है, पुग्नु भएको छ।
त्यस कारणले गर्दा पुग्नुभएको छ। अहिले चाहिँ उहाँहरू व्यापार व्यवसाय पनि गर्नुहुन्छ, श्रीमानलाई पनि हेल्प गर्नुहुन्छ, जागिर पनि खानुहुन्छ होइन, घर परिवार पनि हेर्नुहुन्छ, आफ्नो बच्चाहरूलाई पनि राम्रो टेक केयर गर्नुहुन्छ।
हजुर हजुर गर्नुहुन्छ, खानुहुन्छ, घर परिवार पनि हेर्नुहुन्छ। हजुर गर्नुहुन्छ। हजुर
जहाँ जस्तो तरिकाले जानुपर्छ होइन, एकदमै समय परिवेश अनुसार हाजिर भइराखेको देख्छु मैले, खुसी लाग्छ।
जानुपर्छ समय परिवेश अनुसार। हजुर हजुर हजुर। अब यो समाजसेवा गरिरहँदा समाजमा महिलाको भूमिका के रहन्छ बताउनुहोस्।
हजुर। अब महिलाको भूमिका त यस्तो हुन्छ, महिला त एउटा सृष्टिकर्ता हो होइन।
हजुर
अब उसले अब जस्तो अब आफूले आफ्नो घरको व्यवस्थालाई मिलाएर समाजसेवा गर्ने हो।
हजुर
अब महिलाहरूमा यस्तो एउटा शक्ति हुन्छ, नारी शक्ति होइन, उसले चाह्यो भने एउटा जे पनि गर्न सक्छ होइन। जति पुरुषले भन्दा पनि पुरुष एउटा बलवान हुन्छ, तर महिलाहरू चाहिँ एउटा जुन काम उसलाई दिएको हुन्छ त्यो काम चाहिँ मतलब एकदम राम्रोसँग जिम्मेवारी वहन गर्ने हुन्छ, गरेको हुन्छ।
हजुर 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 जिम्मेवारीपूर्ण पुरा गरेको हुन्छ। हजुर गरेको हुन्छ। हजुर
प्रत्येक घरमा हेर्नुहोस् महिलाको कति ठुलो भूमिका छ होइन।
हजुर हजुर
उनीहरू बिहानदेखि बेलुकासम्म एकदमै मसिन जसरी काम गरिरहेको हुन्छ।
हजुर हजुर
इभन सङ्घ संस्था, अफिस, उनीहरूको बिजनेस सबै कुरामा होइन राम्रोसँग काम गरिरहेको हुन्छ नि त।
हजुर हजुर
त्यस कारणले महिलाहरूको त ठुलो भूमिका छ महिलाहरू जुन घरमा हुँदैन त्यो घरको स्थिति कस्तो हुन्छ होइन, त्यो त एकदम सर्वविदितै हो।
हजुर हजुर त्यही त, महिलाहरू नभएको घर त मसान घाटै हुन्छ भन्छन् नि।
ठुलो भूमिका हुन्छ महिलाहरूको,
तर यही प्रसङ्गमै मैले एउटा प्रश्न जोड्न चाहेँ। जस्तै महिलाहरू, महिला गृहलक्ष्मी हो, जहाँ महिला खुसी हुन्छन् त्यहाँ ईश्वर पनि रमाउँछन्, भगवान पनि खुसी हुन्छन् भनेर अब पुरुषहरूले नै सिद्धान्तमा कुरा गर्नुहुन्छ, भाषण छाँट्नुहुन्छ। तर घरमा त्यही महिलालाई अब मानव उदाहरणको लागि एउटै घरमा श्रीमान र श्रीमती दुवैजना जागिरे छन्, श्रीमान जागिर खान जानुहुन्छ, श्रीमती पनि जागिर खान जानुहुन्छ। उहाँ बिहानको काम सकेर सबै बालबच्चालाई स्कुल पठाएर, श्रीमानलाई स्कुल पठाएर आफू अफिसमा जागिर खान जानुहुन्छ अनि दिनभरि अफिसमा काम गर्नुहुन्छ, आएर फेरि उहाँ काममै फर्कनुहुन्छ। श्रीमान घर चाँडै आइपुग्यो कि मैले नास्ता दिन ढिलो भयो कि भनेर हतार हतार गरेर हसाङ फसाङ गर्दै आउनुहुन्छ। तर श्रीमान भने कामबाट फर्किएपछि आराम गरेर घरमा बस्नुहुन्छ। अब महिलाहरूलाई त त्यो दोहोरो काममा जानुहुन्छ, फेरि काममै फर्कनुहुन्छ। यसरी काम गर्दै गर्दा त्यो महिलाहरूलाई कतिको सहजता छ त काम गर्नु?
तर मैले देखेको पहिलेको कम्पेरिजनमा अहिले चाहिँ महिलाहरू, महिला पुरुष भनौँ न, श्रीमान श्रीमतीमा परिवारमा एकदम अन्डरस्ट्यान्डिङ बढेको छ। जस्तो अब यो मतलब विभिन्न देशको स्थिति जस्तो अब पनि चेन्ज भयो होइन। अब मतलब यति भयङ्कर भुइँचालो आयो, यति नराम्रो रोग आयो, राम्रो मान्छे पनि भनेन, सानो मान्छे भनेन, ठुलो मान्छे भनेन, धनी भनेन, गरिब भनेन, इभन पैसाले पनि बचाउन सकेन, यस्तो रोग आयो। त्यसपछि चाहिँ अहिले चाहिँ मैले हेर्छु मान्छेमा, ओहो हामी बाँच्नुपर्छ, हामी जति बाँच्नुपर्छ स्वस्थ बाँच्नुपर्छ, हामी मिलेर काम गर्नुपर्छ, जीवन त केही पनि रहेनछ होइन भन्ने एउटा भावना जागेको हुनाले मैले हेर्छु अहिले 6-7 वर्षको यो उसमा अन्तरालमा श्रीमान श्रीमती परिवार सबै मिलेर काम गर्छन् होइन। र सबैले मतलब अब त हामीले त्यसरी काम गर्न पनि धेरै मान्छेहरू पनि पाउँदैन, सक्दैन पनि, आर्थिक पनि हाम्रो मन्दी भएको छ सबैको। गर्दाखेरि चाहिँ एउटा राम्रो मतलब विचारको आदान प्रदान भएको छ, सबै मिलेर काम गर्छ परिवारमा। मलाई त मतलब पोजिटिभ विचारहरू आएको छ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ।
पोजिटिभ विचारहरू आइरहेका छन्। बाई the way positive विचार आएन भने पनि घर परिवारबाट पुरुषले पनि महिलाहरूलाई सहयोग गर्नुहोस् र हरेक महिला दिदीबहिनीहरूलाई पनि पोजिटिभ दृष्टिकोणले हेर्ने गर्नुहोस् र काममा पनि सपोर्ट गर्नुहोस् भन्ने यहाँको भनाइ छ।
हजुर हजुर।
अब हामी विभिन्न सङ्घ संस्थामा काम गर्दै गइरहेका छौँ। अब विभिन्न कोही काम गर्दै गइरहेको महिला दिदीबहिनीहरू हुनुहुन्छ, कोही चाहिँ काममा उन्मुख हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा काम गर्दै गरेका महिला र सङ्घ संस्थामा काम नगरेका उन्मुख के मैले केही पाएँ सङ्घ संस्थामा काम गर्थेँ भन्ने महिलाहरूमा के के परिवर्तन भएको पाउनुभएको छ?
जस्तो अहिले त भनौँ न अब महिलाहरूमा पनि भनौँ न, पहिले त यसरी हामीले व्यापार बिजनेस गर्दा नि श्रीमान मात्रै हुन्थ्यो भने श्रीमतीले सहयोग गरिरहनु भएको छ। इभन अफिसहरूमा पनि महिलाहरू होइन सक्रिय भएर आइरहनु भएको छ। इभन आफै पनि एउटा बिजनेस खोलेर, पार्लर खोलेर होइन, मेस व्यवसायहरू खोलेर एउटा मतलब आफ्नो खुट्टामा उभिनु भएको छ र हातमा सिप भएकोहरूले पनि आफ्नो हातको सिपहरू पनि परिचालन गरिरहनु भएको छ। मैले त हेर्छु अहिले त हाम्रो दिदीबहिनीहरू धेरै अगाडि हुनुहुन्छ। परिवारमा पनि पहिलाको जुन सोच थियो नि सबै कुरा श्रीमतीले गर्नुपर्ने भन्ने कुराहरू पनि घरको परिवारहरूले पनि बुझ्नु भएको छ होइन। त्यस कारणले गर्दा त्यति साह्रो प्रब्लम होला जस्तो लाग्दैन मलाई त। हामी पनि मिलेर गर्छौँ।
लाग्दैन। पहिलाका महिलाहरू र अहिलेको महिलाहरू सङ्घ संस्थामा लागेका महिलाहरूमा धेरै परिवर्तन आएको देख्नु पाउनु भएको छ। अब जस्तै हजुरले यो तमु समाजको कुरा गर्नुभयो होइन, अब तमु गुरुङको समाजलाई तमु समाज भन्छ अथवा यो तमु मैले तमु समाजकै कुरा गर्न चाहेँ, यो कस्तो खालको समाज हो, यसले के काम गर्छ अलिकति बताइदिनुहोस् न।
समाज, अच्छा, यस्तो मतलब हाम्रो तमु समाज भनेको अब यसलाई गुरुङ भाषामा तमु भन्छ के अरे, गुरुङ समाज हो होइन, तमु एउटा छजती भनेर भनिन्छ हाम्रो चाहिँ अहिलेको संस्थाको नाम चाहिँ। विशेष गरेर अब सबै जातिको आफ्नै धर्म संस्कार संस्कृति छ होइन, हाम्रो तमुहरूको पनि आफ्नै किसिमको संस्कार संस्कृति छ, जन्म दिँदादेखि मर्दासम्मको होइन। त्यो संस्कार संस्कृतिमा अब कस्तो हुन्छ भने अब यो जुन एउटा हाम्रो जातिमा पनि विभिन्न जातिहरू छ, लामा लाम्छाने, घले गोताने, पच्यु घ्याप्री होइन, विभिन्न जातिहरू छ होइन। त्यसमा घ्याप्री पच्युहरूको अर्कै प्रोग्राम हुन्छ, हामी लामा लाम्छानेहरूको अलिकति अर्कै हुन्छ। अब त्यो संस्कारहरू नै फरक छ। त्यस कारणले गर्दा हामीले अब एउटा तमु संस्कार संस्कृति इभन आफ्नो धर्म लाई मात्रै नहेरिकन अलिकति समाजतिर पनि हामीले हेरेर काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
जस्तो हाम्रो भनौँ न समाजमा दाजुभाइहरूले गर्ने काम, दिदीबहिनीहरूले गर्ने काम फरक छ र हामीले एउटा भनौँ न जस्तो हाम्रो बाबा आमाहरू पनि निरोगी हुनुपर्छ भनेर उहाँहरूको लागि स्वास्थ्य क्लिनिकहरू, शिविरहरू चलाएर उहाँहरूलाई बेला बेलामा चेकअप गर्नुपर्छ, डक्टरहरूसँग चाहिँ होइन सल्लाह लिनुपर्छ भन्ने कुराहरू सिकाउनुको साथसाथै महिलाहरूलाई पनि कसरी हामी स्वस्थ बन्ने, इभन हामी कसरी मतलब सुन्दर बन्ने होइन, सुन्दर त एउटा गहना हो नारीको, स्वस्थ कसरी बन्ने होइन, हामीले आफ्नो मतलब भनौँ न आफ्नो बडीको केयर कसरी गर्ने, हाम्रो व्यक्तित्व विकास कसरी गर्ने, पहिचान कसरी दिने, हामीले आफ्नो वेशभूषाहरूलाई कसरी मतलब आउने सन्ततिहरूलाई मतलब भनौँ हाम्रो संस्कार संस्कृति यस्तो, हाम्रो वेशभूषा यस्तो भन्ने कुराहरू बुझाउनको लागि विभिन्न हाम्रो चाडपर्वहरू हुन्छ, लोसार हुन्छ होइन, हाम्रो यो बुद्ध जयन्तीको प्रोग्रामहरू हुन्छ।
हजुर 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 स्वस्थ कसरी बन्ने, हजुर हजुर व्यक्तित्व विकास कसरी गर्ने, हजुर हजुर आफ्नो पहिचान कसरी दिने, हजुर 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 त्यो हजुर
यो कार्यक्रमहरूमा पनि हामीले होइन एउटा बच्चाहरूलाई पनि पार्टिसिपेट गराएर सबै बाबा आमा दिदीबहिनी दाजुभाइ सबै नानी बाबुहरू सबैलाई पार्टिसिपेट गराएर यो प्रोग्रामहरू गरिरहेका छौँ।
हजुर
यो हाम्रो धर्म संस्कृति संस्कार मात्रै नभइकन हामीले समाजमा हाम्रो चेलीबेटीहरूको लागि चाहिने ब्युटिसियन तालिम, जुन मतलब धुप बनाउने तालिम होइन, यो मतलब उद्घोषक तालिम होइन, यसरी तालिमहरू दिएर उनीहरूलाई अगाडि बढाइरहेको छ।
हजुर हजुर हजुर
इभन हामीले ब्युटिसियन तालिममा पनि हामी महिलाहरूलाई हामीले आफ्नो हातखुट्टा कसरी मतलब केयर गर्नुपर्छ, कपालको कसरी केयर गर्नुपर्छ, फेसको कसरी केयर गर्नुपर्छ होइन, त्यो कुराहरू पनि हामीले सिकाएर अगाडि बढाइरहेको छ।
हजुर हजुर हजुर
तनहुँ समाजको आफ्नो संस्कार संस्कृति मात्रै नभइकन हामीले साइड मतलब एउटा आफ्नो तर्फबाट सक्ने मतलब चाहिँ कार्यहरू गरिरहेको छ।
हजुर राम्रो कुरा गर्नुभयो, असाध्यै खुसी लाग्यो।
हजुर
अब यहाँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, कुनै संस्थामा पूर्व प्रेसिडेन्ट भएर काम गर्नुभएको छ, कुनै संस्थामा कार्य समिति सदस्य हुनुहुन्छ, कुनैमा कोषाध्यक्ष हुनुहुन्छ, अब जस्तै आध्यात्मिक संस्थामा राधे परिवारमा पनि आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यो यी विभिन्न संस्थामा सङ्घ संस्थामा काम गर्दै गर्दा हजुरमा कस्ता खालका चुनौतीहरू आइपरे र ती चुनौतीहरूलाई कसरी सामना गर्दै आउनुभएको छ हजुरले?
धन्यवाद छ हजुरलाई। जस्तो यस्तो हुन्छ, अब समस्या त काम गर्दाखेरि हुन्छ अनि समय पनि अब सबै होइन आफैले मिलाउने हो। मलाई त कस्तो लाग्छ भने मैले फिल गरेको कुरा जस्तो अब जुन एउटा युकेको एउटा प्रधानमन्त्री पनि महिला हुनुहुन्थ्यो, मार्गरेट थेचर होइन।
हजुर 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 हजुर
इभन एउटा यो फ्लोरेन्स नाइटिङ्गेल जुन महिला होइन, जुन विश्वयुद्धमा नर्स लडाइँको बेलामा त्यो सैनिकहरूको स्थिति देखेर उहाँले चाहिँ होइन एकदम दयाले, एउटा श्रद्धाले, एउटा भावनाले सेवा गर्नुभयो र उहाँ चाहिँ अहिले होइन एउटा the lady of light भनेर एउटा नाम छ उहाँको।
हजुर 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 नर्स हजुर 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 लाइट हजुर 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 हजुर
अनि इभन अब हाम्रो विद्या भण्डारीजी एउटा महिला भए पनि पहिलो महिला राष्ट्रपति हुनुभयो होइन।
हजुर हजुर
एउटा महिलाहरूको इतिहास पढ्दाखेरि पनि कस्तो लाग्छ भने हामी महिलाले चाह्यो भने जे पनि गर्न सक्छ होइन।
हजुर हजुर
त्यस कारणले आफ्नो एउटा स्थिति अनुसार, जस्तो तपाईँको आफ्नो लाइफ स्टाइल छ, मेरो आफ्नो लाइफ स्टाइल छ होइन, त्यो आफ्नो मतलब पारिवारिक जीवनमा रहेर पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ र त्यही भएर म पनि प्रायः अलिकति केही गरौँ भनेर नै भनौँ न समाजमा विभिन्न सङ्घ संस्थामा काम गरिरहेको छु।
हजुर हजुर हो हजुर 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 हजुर
हरेक हप्ता हाम्रो प्रोग्राम हुन्छ भनौँ न, घर त्यति बस्ने चान्स पाउँदैन।
हजुर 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 हजुर
खुसी लाग्छ किनभने मान्छेले बसेर टिभी टेलिभिजन हेरेर कुरा गरेर पनि समय कट्छ होइन।
कट्छ कट्छ, समय कटाउने नै उद्देश्य राख्यो भने हजुर
तर त्यो समयहरू हजुर राख्यो भने अगर केही गरौँ न त, हाम्रो समाजको दिदीबहिनीहरूलाई आफूले जानेको कुराहरू सिकाउँ, उहाँहरूलाई पनि हातेमालो गरेर प्रोग्रामहरूमा लैजाउँ होइन, केही कुराहरू सिकाउँ, उहाँहरूलाई पनि म स्वावलम्बी बनाऊँ भन्ने त्यो एउटा मनमा लागिरहन्छ पहिल्यैबाट।
हजुर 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 हजुर
र मेरो अफिस पनि त्यस्तै थियो र एकाइ, किनभने मैले एउटा समाजसेवा पनि गर्न पाउँथ्यो होइन, मेरो आफ्नो आर्थिक सुधार पनि हुन्थ्यो होइन, मतलब आफ्नो बच्चाहरूको लागि होइन, परिवारको लागि इम्पोर्टेन्ट मेरो लागि होइन, त्यो पनि उहाँ अफिसले मलाई हेरिदिनु भएको थियो।
हजुर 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 हो हजुर
त्यस कारणले गर्दा म एउटा मेरो अफिस थ्रु पनि मैले समाजसेवा गर्न पाउने भएको कारणले गर्दा पनि मलाई त्यो अझैसम्म पनि म अझै केही गर्न सक्छु भन्ने चाहिँ भावना छ र म चाहिँ विभिन्न संस्थामा रहेर काम गरिरहेको नै छु, गरिरहने छु।
हजुर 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 हजुर। अब विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै गर्दा विभिन्न चुनौतीहरू आइपरे पनि मैले गर्न सक्छु, यो सामान्य हो, मैले के यसमा केही पनि होइन, हामी डटेर हरेक समस्याहरू समाधान गर्न सक्छौँ भनेर अगाडि बढेर ती समस्याहरूलाई, चुनौतीहरूलाई पार गर्दै आउनुभएको छ यहाँले।
हजुर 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 हजुर
अब हामी जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
जाँदा जाँदै अब विभिन्न सङ्घ संस्थामा उन्मुख महिला, सङ्घ संस्थाप्रति मैले केही गर्थेँ भन्ने खालको महिला, सङ्घ संस्थामा काम गर्दै गरेका महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत सङ्घ संस्थामा जोडिनको लागि के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद छ बहिनी। अब म के भन्न चाहन्छु भने अब समस्या भन्ने कुरा त सबैमा हुन्छ होइन, तर कहिले पनि हामीले हिम्मत हार्नु हुँदैन।
हजुर
अब कस्तो भने हामी आफ्नो लेभलभन्दा माथि उठ्नुपर्छ होइन, र आफ्नो तर्फबाट सक्ने कुराहरू गर्न सक्नुपर्छ।
हजुर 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 हजुर
अब किनभने हामी किन सुखी हुँदैनौँ भने हामी जुन कुरो जुन लेभलमा छ त्यही लेभलमा बसिरह्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामीले अरूहरूको जस्तो मैले भने मार्गरेट थ्याचरको कुरा गरेँ, मैले फ्लोरेन्स नाइटिङ्गेलको कुरा गरेँ होइन, हाम्रो विद्यादेवी भण्डारीजी।
हजुर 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 हजुर
अब जस्तो अहिले भनौँ भने तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, इभन सुमिना श्रेष्ठजी हुनुहुन्छ शिक्षा मन्त्री होइन, उहाँहरूलाई हेर्दाखेरि कस्तो लाग्छ भने महिला हो, त्यति सानो उमेरमा यसरी राजनीतिमा लागेर कति राम्रोसँग ह्यान्डल गरिराख्नु भएको छ।
हजुर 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 शिक्षा मन्त्री, हजुर, हो हो, त्यही त, उहाँहरू पनि त महिला हो नि। हजुर, उहाँ माथि पुग्नुभएको छ। हजुर, हो, हजुर
हो, त्यस्तो व्यक्तिहरू आउनुपर्छ कि हाम्रो समाजको सुधारको लागि।
हजुर
किनभने म त लाग्छ यो आफ्नो जीवनमा आफूले जुन एउटा जिम्माहरू पाएको छ त्यो जिम्माहरू पाएको त हामीले निभाउनुपर्छ।
हजुर हजुर
किनभने हामीले आउने आफ्नो जेनेरेसनलाई एउटा इतिहास बनाउनुको लागि पनि त राम्रो काम गर्नु पऱ्यो नि।
हजुर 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 हो, हजुर
यस्तो कुरा त सबैले पाउँदैन। त्यस कारणले गर्दा त्यो समाजसेवा भन्ने कामहरू एउटा राम्रो कामहरू चाहिँ मान्छेले एउटा मनबाट गर्नुपर्छ, स्वार्थ राख्नुहुन्न जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर हो, हजुर हजुर
र हामी महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पर्दाभित्र मात्रै बस्नु हुँदैन। श्रीमानले टन्न कमायो त्यसैमा रमाउने होइन।
हजुर हजुर
हामी श्रीमानको सँगसँगमा हातेमालो गरेर उहाँलाई पनि हेल्प, परिवारलाई हेल्प होइन, बच्चाहरू पनि खुस, आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देशको लागि पनि केही गर्ने एउटा चान्स पाइयो नि त, जब आफू आफै नै अगाडि आएर मैदानमा आएर काम गर्न सक्छ भने।
हजुर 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 खुसी, हजुर खुसी, हजुर हो, हजुर पाइयो, हजुर हजुर हजुर
किनभने यो हातखुट्टा शरीर भन्ने कुरा एक फेरा खरानी भएर जान्छ।
हजुर हजुर हो, त्यही त,
त्यस कारणले गर्दा मलाई लाग्छ यति धेरै माया गर्नु पर्दैन, बरु होइन केही समय भयो भने आफ्नो समाजलाई हेर्ने, आफूभन्दा दुखी व्यक्तिहरूको सेवा गर्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ।
हजुर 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 हजुर
आफू केही माथि लेभलमा बस्ने होइन, आफ्नो घरहरू पनि एकदम सरसफाइ राख्ने, फुलहरू फुलाउने, चट्ट कोठाहरू पनि चट्ट मिलाउने, एकदम मतलब जे होस् आहा भन्ने चाहिँ हुनुपर्छ जहाँ हामी बस्छौँ होइन।
हजुर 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 बस्छौँ, हजुर हो, हजुर हजुर
त्यस्तो लाग्छ क्या मलाई। अनि खाने बेला खाने, कमाउने बेला कमाउने, रमाउने बेलामा रमाउने, मेरो बोसले सिकाउनु भएको, मेरो विष्णु नागजीले।
हजुर हो हो, हजुर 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 हजुर। असाध्यै खुसी लाग्यो, राम्रा कुरा गर्नुभयो।
हजुर,
महिलाहरू हामी आफ्नो हैसियतभन्दा माथि उठेर विभिन्न सङ्घ संस्थामा लागौँ, हामीले चाहे के हुँदैन र महिलाहरू शिक्षा मन्त्री पनि भएका छन्, राष्ट्रपति पनि भएका छन्, अब ठुल्ठुलो पदमा महिलाहरू पुगेका छौँ।
हो, हजुर हजुर
हामीले पनि चाह्यौँ भने विभिन्न पदमा पुग्न सक्छौँ।
हजुर
घरको कामलाई थाती राखेर अथवा घरको काम सकेर हामी विभिन्न सङ्घ संस्थामा जुटौँ, समाज सेवा गरौँ भन्ने यहाँको भनाइ छ।
हजुर हजुर
असाध्यै खुसी लाग्यो, असाध्यै राम्रा विचारहरू प्रकट गर्नुभयो। अब हजुरले हाम्रो कार्यक्रममा आउनुभयो, हामी महिला कार्यक्रममा आएर आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद छ मेरो नाम राशि सावित्रा बहिनीलाई।
हजुर
इभन हाम्रो यो मतलब समता टेलिभिजनका हाम्रो सिइओ, हाम्रो चिफ एडिटर नरेश केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि।
हजुर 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 हजुर।
Thank you so much.
दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा हामी महिला कार्यक्रम लिएर विविध विषयमा यहाँहरू समक्ष चर्चा परिचर्चा गर्न आउने नै छौँ। त्यति बेलासम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। Be positive, think positive.